चुनाव गरेर काम छैन। त्यसैले संविधान संशोधन गरौँ, चुनावलाई जनताको पक्षमा लागू गरौँ, फेरि पनि यस्तो आगो लाग्ने विद्रोहको वातावरण तयार नहोस्। सङ्कटमा कहिले चाहिँ उकास्ने त त्यसो भए 35 वर्ष शासन गर्ने उहाँहरू अनिखेर देश सङ्कटमा भइरहन्छ। त्यसैले यो झुट्टा कुरा सबै फेक आइडिया भएका मानिसहरूको फेक आइडिया। तसर्थ तपाईँहरूले के पत्याइदिनु भएन आम नागरिकले? म मिडिया मार्फत के भन्छु भने उहाँहरूको शब्द जालमा नपर्दिनुहोस्। देश कहीँ केही भएको छैन, देश सही ठाउँमा छ र अब आउने मान्छे त्यो राष्ट्रपति होस्, प्रधानमन्त्री होस्, केही न केही यी भन्दा अहिलेका भन्दा राम्रै मान्छे आउँछ, किनकि जनताले बुझेका छन्। सरकारले सर्वदलीय सहमति गर्नुपर्छ। त्यसको निम्ति सरकारले एउटा अर्डिनेन्स तयार गर्छ, त्यो अर्डिनेन्स राष्ट्रिय सभाले पास गर्छ र अनि राष्ट्रिय सभाले सबै संशोधन गर्न सक्छ। प्रतिनिधि सभाको सम्पूर्ण अधिकार राष्ट्रिय सभाले उपयोग गर्ने भनेर एउटा मात्रै वाक्य लिएको अर्डिनेन्स सरकारले राष्ट्रपतिबाट पास गराउने, त्यसपछि राष्ट्रिय सभाले सबै संशोधन गर्न सक्छ, किनकि त्यो पनि जननिर्वाचित संसद नै हो, त्यो हाम्रो संसदको एउटा अङ्ग हो, संसद नै हो राष्ट्रिय सभा। नेपालका राजनीतिक दलहरूले जनतालाई अन्तै डोराए। हाम्रो कुरो त्यो हो। तिमीसँग राष्ट्रिय सभा अहिले जिउँदैछ, काम गरिराखेको छ, समितिहरू छ, संविधान संशोधन गर्ने अधिकार राष्ट्रिय सभाले राख्छ, ऊ पनि संसद नै हो। तपाईँले प्रतिनिधि सभा नभएको बेलामा थायी संसद हामीसँग राष्ट्रिय सभा छ, संविधान संशोधन गर्न सक्छ। हामी यतातिर किन नगएको? यो त गाह्रै छैन। पहिला सहमति गरौँ राजनीतिक दलहरूको बिचमा, त्यो सहमति लगेर त्यहाँबाट एप्रुभ गरौँ, हामीलाई वैधानिकता चाहिएको हो र अनि निर्वाचनमा जाउँ, के फरक पर्छ? त्यसैले हाम्रो बुद्धिले, हाम्रो दिमागले आज नेपालको समस्या यसरी समाधान हुन सक्छ भनेर एउटा रोड म्याप हामीले प्रस्तुत गरेका छौँ। तपाईँहरूले के चाहिँ कुरो बुझिदिनु भएन भने ठुलो मान्छे हो कि होइन, यो पूर्व प्रधानमन्त्री हो कि होइन, यो धेरै धनाढ्य मान्छे प्राडो पजेरो चढ्ने हो कि होइन, हो यस्तो चाहिँ नसोचिदिनुहोस्। पढेको एउटा विद्वान, यसले एउटा माइन्डसेट जनताको बिचमा फ्लो गरेको छ, लिबरल पार्टी मार्फत नै आएको छ भनेर यहाँहरूले फ्लो गरिदिनु भयो भने भोलि काङ्ग्रेसका साथीहरू पनि त आउन सक्छन्, एमालेका आउन सक्छन्, माओवादीका, राष्ट्रिय स्वतन्त्र पार्टी, यसमा हामी एकताबद्ध भएर जान सक्छौँ नि त। यसले समस्याको समाधान गर्छ। जेनजीका भाइ बहिनीहरू, यो सरकार, हामी सबै मिल्न सक्छौँ नि। त्यसैले हामीले के भन्यौँ भने शान्तिपूर्ण तरिकाको ट्रान्सफर्मेसन नेपालमा अत्यन्तै छैन। उहाँहरूको 70 वर्षसम्म उहाँहरूले जुन शासन गर्नुभयो, कार्यकर्तामा आधारित राजनीति गर्नुभयो, त्यसले उहाँहरूलाई चुनाव जित्न सजिलो छ। यदि उहाँहरूका भाषण, पट्यार लाग्दो भाषण मान्छेले जब सुन्न छोड्छन्, कुनै अर्को नयाँ मान्छेलाई राष्ट्रपति बनायो भने त्यो राष्ट्रपतिले के के न गर्ला भनेर यो त भन्दै आएका। कम्युनिस्ट पार्टीको भाषा हेर्नुहोस्, एउटा के छ भने खास गरिकन समाजवादी खेमाका साथीहरूको एउटा भाषा जहिले पनि देश सङ्कटमा छ भनेर भन्नुहुन्छ नि उहाँहरू। देश सङ्कटमा छ भनेर भन्या कारण नै यही हो, अरूलाई आउनै नदिने, आफै समाधान मै मात्रै छु भन्ने, यो उहाँहरूको भाष्य हो। उहाँहरू सामाजिक के न्याय भन्नुहुन्छ, सामाजिक न्याय भनेको लेफ्ट एजेन्डा हो। तीलाई जबसम्म तपाईँ न्याय दिन सक्नुहुन्न, सोसल जस्टिस हुनै सक्दैन। तपाईँले सामाजिक न्याय भनेर उहाँ भन्नुहुन्छ, आर्थिक समानता भन्नुहुन्छ, समाजवादी होस् या त्यो वैज्ञानिक समाजवादी होस्, समाजवाद होस्, इन्भाइरोमेन्टल सोसलिजम भनेर पनि कोही कोही आएका छन् यो देशमा, कोही कोही कन्स्टिट्युसनल सोसलिजम भनेर पनि आएका छन्, संवैधानिक समाजवाद भनेर। यी समाजवादीहरू भनेको जनतालाई दाम्लो लगाएर तान्ने मान्छे हुन्, तिनको कुरो नपत्याउनुहोस्। जम्मै मान्छे दाम्लो लाएरै तान्ने छन् यो देशमा। हामी त नयाँ आयौँ नि त्यो दाम्लो चुडाल्नलाई, हामीलाई त पत्याइसकेका छैनन्, हामी त जनताको बिचमा पुग्न पाएको छैनौँ। हामी मात्रै हौँ जसले त्यो दाम्लो चुडाउन चाहन्छ र जनतालाई छोडिदिन्छ, फ्रिडम दिन्छ। त्यसैले त हामीले लिबर्टी भन्छौँ नि, हामी सिभिल राइट भन्छौँ नि। लिबरलहरू हामीले सिभिल राइट भनौँ, इन्डिभिजुअलिटी भन्यौँ, होइन फ्रिडम भन्यौँ, हामी जनतालाई केजमा राख्नु हुँदैन भन्यौँ। त्यसैले उनीहरू हामीमा फरक छ। नेपालका सम्पूर्ण राजनीतिक दलहरू एकापट्टि, नेपाल लिबरल पार्टी अर्कोपट्टि। मलाई त्यस्तो लाग्दैन। मलाई बोक्न मन छ, जसलाई बोके पनि भयो, उहाँहरू बोकेरै थाक्नुहुन्न, दासहरूले बोक्ने न हो। काङ्ग्रेस दासहरूको समाज हो, एमाले दासहरूको समूह हो, त्यो माओवादी राष्ट्रिय स्वतन्त्र पार्टी दासहरूको समूह हो। अनि यी दासहरूले कसलाई बोक्न पाउँछन्, बोक्छन्, तर हामी बोक्दैनौँ। हामी जनतालाई सम्पूर्ण किसिमको बन्धनबाट मुक्ति दिने मान्छे हौँ, त्यसैले हामी कसैलाई बोक्दैनौँ। र हामी अर्को कुरो कसैलाई ग्लोरिफाई पनि गर्दैनौँ। यो भगवान हो भनेर हाम्रो भगवान भनेको भगवान पशुपतिनाथ हो, भगवान शिव हो, भगवान गौतम बुद्ध हो। हामी तिनीहरूलाई भगवान मान्छौँ, बाँकी मान्छेलाई भगवान मान्दैनौँ। यहाँ मान्छे त सबै भगवानलाई मान्छेलाई भगवान मान्ने मान्छेहरू छन्, दोमार जय जयकार गर्नेहरू छन्। त्यसैले मैले यी भजमनीहरूको कुरो गरेर हुँदैन, यिनले कसलाई बोक्दा फाइदा हुन्छ त्यसैलाई बोक्छ। हाम्रो आग्रह के हो भने हामी भाँड्न जाँदैनौँ, हामी ढुङ्गामुढा गर्ने, जनतालाई आतङ्कित पार्ने, हाहा र हो गर्ने, जुलुस निकाल्ने, अर्कालाई आगो लाउँदै हिँड्ने, हाम्रो चरित्र त्यो होइन। संसारभरिका लिबरल्सहरूको भ्यालु, नेपाली हामी लिबरल्सहरूको पनि त्यो कुनै भ्यालु छैन। हामी कुनै पनि टेरोरिजमलाई हामी टेरोरिस्ट भन्छौँ, त्यो टेरोरिजम स्वीकार्य हुँदैन, नम्बर एक। नम्बर दुई, हामी त जनतालाई एजुकेट गर्ने हो। उहाँले सेना लगाएर शासन चलाउनुहुन्छ, चुनाव गर्नुहुन्छ। यो चुनाव पहिलोचोटि हुँदै छैन नि नेपालमा। नेपालमा चुनाव पटक पटक भए, स्थानीय भए, प्रदेशको भए, संसदको भयो, आजसम्म 70 वर्षदेखि चुनाव हुँदै आयो, तर चुनावले समाधान दिएन नि त नेपाललाई। त्यसैले हामीले के भन्यौँ भने यो समस्याको समाधान नगर्ने चुनाव किन गर्ने बाबा, हाम्रो प्रश्न त्यो हो। त्यसैले अहिले जति पनि दलहरू दर्ता भएका छन्, 150वटा चान्चुन दल दर्ता भएका छन्, ती दलहरूबाट समस्याको समाधान हुँदैन, किनकि तिनीहरूसँग भिजन छैन। They have no vision, they are no visionary leaders. उनीहरूसँग खालि निर्वाचन गर्ने अनि कसले कति सांसद पद जित्ने, संसदमा पुग्ने, मन्त्री कसरी हुने र त्यो सिंहदरबारको 18 खर्ब बजेटलाई झ्याप कसरी पार्ने, ठेक्कापट्टा क्याप्चर कसरी गर्ने, जङ्गलको स्रोत कसरी समाउने, पानीका स्रोतहरू ठेक्कापट्टा कसरी क्याप्चर गर्ने, रोड र पुलका ठेक्का कसरी, यति मात्रै त हो उहाँहरूको।
डाक्टर साहब, नेपालमा
त्यसैले म यसलाई सक्छु, एक मिनट भाउ, एक मिनट। त्यसैले जोसँग नीति छ राजनीति त्यसैले गर्ने हो र त्यसैलाई जनताले छनौट गर्नुपर्छ। त्यसैले हामीले अहिले चलेको जुन पपुलिस्ट पोलिटिक्स हो होइन, जनतालाई सुन्न के चाहन्छन् त्यही कुरो गरेर स्थापित हुन चाहने जुन यो भेलुइजम भन्छु म, भेलु बाजे भन्ने एकजना हुनुहुन्थ्यो, उहाँले नेपालमा एउटा दर्शन स्थापित गर्नुभयो। मुकुन्दिजम र भेलुइजम यी दुईटा पात्रहरू छन् जसले एउटा पपुलिजमलाई स्थापित गरे। यो भेलुइजमको पोलिटिक्सले नेपालमा जुन गाँजेको छ अहिलेका राजनीतिक दलहरू, के सुन्न चाहेको छ एउटा मासले त्यही भन्ने, हामी त्यो भन्दैनौँ। हाम्रो प्रष्ट धारणा छ, तपाईँलाई मन पर्नु नपर्नु अलग कुरो, तर देश त्यही दिशामा नगइकन हुँदैन भनेर हामी कन्भिन्स गर्न चाहन्छौँ। हामी पिपुललाई एजुकेट गर्न चाहन्छौँ र एजुकेसनबाटै प्राप्त हुने हो। पिपुल जब हामीलाई हो नेपाल लिबरल पार्टी नै रहेछ यो देशको रूपान्तरण गर्ने, इन्डस्ट्रियलाइजेसन यसकै नीतिबाट हुन्छ, देशमा अर्बनाइजेसन पनि यसकै नीतिबाट हुन्छ, देश मोडर्नाइजेसन पनि यसकै नीतिले जान्छ र बिजनेसको हिसाबले नेपाल इन्टरनेसनलाइजेसन भन्नुहोस् अथवा ग्लोबलाइजेसन भन्नुहोस्, त्यो चाहिँ यसकै नीतिले हुने रहेछ भनेर जब पिपुल कन्भिन्स हुन्छन् त्यसपछि त हामीलाई भोट आइहाल्छ नि।
डाक्टर साहब, नेपालका जनताले राम्रो कुरा कहाँ सुन्छन् र? 17,000को ज्यान गयो, अस्ति 76 जनाको ज्यान गयो, त्योभन्दा अगाडि पनि काटामार भएका भएर मात्रै नेपालका राजनीतिक दलहरू स्थापित भएका हुन्। तपाईँहरूले चाहिँ पैसा दिन्छौँ भन्दैमा नेपाली जनताले पत्याउलान् र भने
होइन, पैसा हामीले दिन्छौँ भने होइन, तपाईँहरूले पैसा कमाउन सक्नुहुन्छ भनेको हो। हामी उद्योग खोल्न चाहन्छौँ, उद्योग जसले पनि उद्योग खोल्न, त्यसैले हामीले लाइसेन्सको विरोधी हौँ। हामी लाइसेन्स सिस्टमले हुँदैन भन्छौँ अनि थोरै ट्याक्स लिनुपर्छ भन्छौँ। त्यसो गर्दाखेरि साउजीहरूले रिइन्भेस्टमेन्ट गर्न सक्छन्, त्यसले उत्पादन हुन्छ, त्यसले रोजगारी सिर्जना हुन्छ, भाउ घट्छ होइन, मान्छेको जीवन सजिलो हुन्छ। त्यसैले हामीले मान्छेको जीवन सजिलो पार्ने उपाय दिने हो। त्यो उपाय अन्तर्गत हामीले जनतालाई तिमीलाई उपाय दिन्छौँ भन्ने हो, नीतिले दिने हो।
हो।
त्यसैले
ठ्याक्कै तपाईँले यही भनेको कुरा प्रचण्डले पनि त्यही भन्नुभएको थियो। केपी शर्मा ओलीले त फेरि देख्नु भएन, घर घरमा रेल पुर्याइदिन्छु, घर घरमा ग्यासको पाइप, ग्यास तपाईँको भन्दा राम्रो, यस्तो राम्रो पुर्याइदिनु भनिदिनु भएको थियो कि घर घरमा ग्यासको पाइप आउँछ भन्नुभएको थियो। रेलका कुरा गर्नुभयो, पानी जहाजका कुरा गर्नुभयो, नेपालले विश्वमा कहाँ कहाँ के के गर्छ भन्नुभयो, 2/3 बहुमत पनि दिए जनताले, लास्टमा देखाइदिनु भयो। हेर्नुहोस् त
जनताले हेर्नु पर्यो के भने यस्तो अवस्थामा, र मिडियाका साथीहरूले पनि तपाईँले के के भन्नुहुन्छ त्यो सिद्धान्तको आधारमा भन्नुपर्छ। कम्युनिस्ट पार्टीले घर घरमा जनतालाई सुविधा दिँदै दिँदैन, सोसलिस्ट पार्टीहरूले त शोषण गर्छन्।
के गर्छ
तपाईँहरूलाई म एउटा कुरा भन्छु, सोसलिस्ट पार्टीहरू भनेको socialism convert human into animal, socialism convert human into animal. समाजवादले मान्छेलाई जनावरमा परिणत गर्ने हो। त्यसले मौका परे तपाईँलाई दाम्लो लगाएर तान्ने नै हो।
अहिले त्यही गरे हो।
अहिले त्यही गरिरहेछन् त। त्यसैले यो दाम्लो लगाएर तान्नेहरूलाई विश्वास नगर्नुहोस् भने तपाईँलाई त एनिमल चार हात खुट्टा टेकाउँछन् यिनीहरूले। सोसलिस्टहरूले त चाहे त्यो क्रान्तिकारी सोसलिस्ट होस्। र हामी तुरुन्तै नगर कमिटीहरू गठन गर्दैछौँ र हामी यो क्याडर बेस्ड राजनीति गर्दैनौँ। हाम्रो इस्यु बेस्ड पोलिटिक्स भएको हुनाले क्याडरिजममा आधारित, क्याडरमा आधारित राजनीति हाम्रो हुँदैन। तसर्थ हाम्रो लुज अलायन्स हो। आफ्ना भनाइहरू सबैले सबै किसिमले राख्न पाउँछन्। राजनीतिक दलमा आबद्ध हुने अथवा कुन बेला निस्किने कुन बेला आउने त्यो फ्रिडम हरेक राजनीतिक हरेक मान्छेलाई हुन्छ। त्यसैले हामी हाम्रो कुरो मान्नेले मात्रै यहाँ आउनुपर्छ भनेर भन्दैनौँ। लिबरल भ्यालुलाई मान्ने नमान्ने सबै आउन पाउँछन्, बस्न पाउँछन्। यो एउटा राजनीतिक दल भनेको हाम्रो लागि चौतारी हो, एउटा यो ठुलो वृक्ष हो। यो चौतारीमा जसले पनि शीतल ताप्न पाउँछ। त्यसैले यो मान्यताका आधारमा हामी राजनीतिक सङ्गठन खोलिरहेका छौँ। अहिले हामी नेसनल एसेम्ब्ली गठन गरिरहेका छौँ र जिल्ला कमिटीहरू गठन गरिरहेका छौँ। तत्कालै तुरुन्तै हामी नगर सभा गर्दै नगर कमिटीहरू गठन गर्छौँ।
डाक्टर साहब, अर्को प्रश्न, यो चुनाव चिन्ह चाहिँ किन सिक्का नै रोज्नु भयो हजुरहरूले?
धन्यवाद। के?
किनभने मान्छेलाई अहिले पैसा नै चाहिएको छ। पैसा नभइकन तपाईँ ह्याप्पिनेस आउँदैन। त्यो मान्छेको खुसीको लागि तपाईँको वालेटमा मनी हुनुपर्छ, स्रोत हुनुपर्छ, पैसा हुनुपर्छ। त्यसैले हामीले नेपाली जनतालाई आज चाहिएको भनेको फेयर इन्कम हो, स्वच्छ आम्दानी हो, इम्प्लोइमेन्ट हो, रोजगारी हो। त्यसको निम्ति हामी नलुकाइकन, कुरो नलुकाइकन हामी जे भन्छौँ त्यही गर्छौँ। त्यसैले हामीले चुनाव चिन्ह पनि सिक्का राखेका छौँ र त्यो सिक्का नै आजको आवश्यकता हो भन्ने हामीलाई लागेको छ। किनभने हामी राजनीतिक परिवर्तन, हामी धेरै राजनीतिका कुरा गर्न चाहँदैनौँ, हामी आर्थिक रूपान्तरण नै हो हाम्रो फोकस। धन्यवाद।
डाक्टर साहब, एउटा प्रश्न मेरो चाहिँ यहाँ प्रादेशिक के अरे प्रदेशका राजनीतिक नोकरशाही संरचना रद्द गर्ने, जिल्ला राजनीतिक र नोकरशाही संरचना रद्द गर्ने भनेर पनि उल्लेख गर्नुभएको रहेछ। नोकरशाही भनेर कसलाई इङ्गित गर्न खोज्नु भएको हो, कुन कुन पार्टीहरूलाई इङ्गित गर्न खोज्नु भएको हो र यो सम्भावना छ कि छैन? तपाईँहरूलाई जनताले किन विश्वास गर्ने? तपाईँहरू जनताले विश्वास नगरेपछि तपाईँहरूलाई यो हटाउन पनि सम्भव नरहला, के छ यसको स्पष्ट धारणा भनिदिनुहोस् न।
धन्यवाद। पहिलो कुरो त राजनीति भनेको प्रिन्सिपलमा आधारित हुनु, सिद्धान्तमा आधारित हुनुपर्छ, होइन? यहाँ विभिन्न किसिमका मानिसहरू, होइन, पपुलिजममा आधारित, होइन, अलिकति यसो लोकप्रियताको आधारमा राजनीति गर्ने, अलिअलि पैसा कमाएपछि राजनीति गर्ने, होइन? राजनीति त्यस्तो चिज होइन, राजनीति नीतिमा चल्ने हो। यस्तो चुनाव गरेर काम छैन। त्यसैले संविधान संशोधन गरौँ र यो चुनावलाई जनताको पक्षमा लागू गरौँ र फेरि पनि यस्तो आगो लाग्ने विद्रोहको वातावरण तयार नहोस् भन्नको लागि हामीले हाम्रो ज्ञान प्रयोग गर्छौँ। हामी ढुङ्गामुढा गर्दैनौँ, हामी नलेज हाम्रा सेयर गर्छौँ। त्यो त अरू कुरो त जनता हो र जनतालाई हामी भगवान मान्छौँ। हाम्रा जनता भगवान हुन्, हाम्रो भगवान बोल्छ जस्तो लागेको छ मलाई यो पल्ट चाहिँ।
तपाईँलाई बोल्छ जस्तो लागिरहेछ, तर साँच्चीकै यथार्थमा नेपाली समाज बुझ्ने नै हो भने नेपाली समाजमा चाहिँ जसले गुन्डागर्दी गर्न जानेको छ, जसले मान्छेलाई लडाउन जानेको छ, जसले काटाकाट गर्न जानेको छ, जसले दुई चारजना भुस्तुक्रे बोकेर चाहिँ हिँड्न जानेको छ, तिनैलाई चाहिँ यी नेपाली जनताले पनि त पत्याइदिएको छ नि त, तपाईँका भगवान्ले पत्याइदिएको छ नि त डाक्टर साहब।
होइन, तपाईँले ठिकै भन्नुभयो, त आजसम्म यस्तो भयो, तर अब हामी पनि आयौँ नि त, अलि फरक धारबाट हामी आयौँ नि त, हाम्रा कुरा पनि त तपाईँहरू मार्फत जनताले सुन्नुहुन्छ नि त। त्यसैले 2-4 वर्ष लाग्ला हामीलाई निर्वाचनमा कहाँ पुगिन्छ कहाँ पुगिँदैन, को प्रधानमन्त्री हुने को मन्त्री हुने, आज हामीलाई त्यो कुनै त्यो हाम्रो चासोको विषय होइन। हाम्रो चासोको विषय के हो भने सदियौँदेखि नेपाली जनता पीडित भए, बेरोजगार भए, गरिब भए, एक किसिमका मान्छेहरूले दमन गरेर शासन गर्ने, एक किसिमका मान्छे महामानव हुने, अर्को किसिमका मान्छे दास बन्नुपर्ने, एक किसिमका मान्छे चयन गर्ने, संसारका सबै सुविधाहरू उपयोग गर्ने, अर्को किसिमका मान्छेले सिटामोल खान पनि नपाउने, एक किसिमका मान्छे पैसामा सुत्ने, पैसा बढी भएर विदेशी वार वार पठाउने, अर्को किसिमका मान्छेले गाडी भाडा पनि पाउन नसक्ने। यो स्थितिको अन्त्य गर्न चाहेको न हो हामीले। त्यसैले हामीलाई एक थान सांसद चाहिएको होइन, दुई चारवटा मन्त्री चाहिएको पनि होइन। हामीलाई नेपालबाट सदाको लागि जुन विभेद छ यो विभेद हटाउनु छ। यो कुरीति, कुप्रथा, कुमाइन्ड, टक्सिक आइडिया, विषालु चिन्तन जुन घोलिएको छ नेपाली जनताको दिमागमा, त्यसलाई हामीले हटाउनु छ। त्यसैले हामी त यो फोहोर सफा गर्नलाई झाडु लिएर आएका छौँ र त्यो झाडुले मेरो विचारमा 2-4 वर्षमा हामी बढार्न सक्छौँ।
अनि चुनावमा जान किन डराइराख्नु भएको छ डाक्टर साहब? जस्तो तपाईँले चुनाव बहिष्कार गर्ने जस्ता कुरा गर्नुहुन्छ, तपाईँ जनतालाई भगवान पनि भन्नुहुन्छ, तपाईँका भगवानले तपाईँलाई चाहिँ विश्वास नगरेर हो अथवा आफू हारे डरले हो, चुनावमा जान किन डराइराख्नु भएको छ?
हो, तपाईँले स्वाभाविक प्रश्न गर्नुभयो। हामी चुनावमा जान डराएको होइन, चुनावमा जानै खोज्या हो र दल दर्ता गरे हो। तर हामीले के थाहा पायौँ भने यही संविधान अन्तर्गत अहिलेकै संविधानले, अहिलेकै संसदले समस्याको समाधान गर्दैन। अनि समस्याको समाधान नगर्ने सांसद किन हुने, त्यो संसदमा किन जाने? त्यसैले हामीलाई के लाग्यो भने बरु हामी अर्को एउटा अभियान चलाउँ, मान्छेको माइन्डसेटलाई ओपन गरौँ, आईलाई ओपन गरौँ, आँखा खोलौँ। यो निर्वाचनले समस्याको समाधान यदि गर्दैन भने तपाईँ 6 महिनासम्म यत्रा मान्छेलाई त्यता कतातिर दौडाउनुहुन्छ? त्यसैले हामीले के भन्यौँ भने मलाई बुढानीलकण्ठ जानु छ भने मलाई पाटन मैले वार वार मान्छे पठाइदिएर के उद्देश्य प्राप्त हुन्छ त?
तपाईँहरूको एजेन्डाहरू अहिले समाधान गर्नको लागि त दुईवटा बाटो त होला नि, एउटा संविधानलाई मानेर चुनाव लडेर बहुमत ल्याएर संशोधन गरेर होला यो समस्या समाधान होला, अर्को चाहिँ जनविद्रोह नै होला, र दुइटै गर्न सक्षम हुनुहुन्न भनेपछि तपाईँको बाटो त त्यो बिचमा रह्यो त समाधान हुन्न।
होइन, हामी शान्तिपूर्ण रूपान्तरण गर्न चाहन्छौँ। हामी जनविद्रोह पनि गर्दैनौँ र हामी कसैलाई भड्काउँदैनौँ पनि। हामी शान्तिपूर्ण तरिकाले सोसल ट्रान्सफर्मेसनका हामी सम्पूर्ण राजनीतिक दलहरूसँग बस्छौँ। समस्याको समाधान नहुने चुनावमा भाग नलिउँ, यसलाई 4 महिनापछि सारौँ। हामीसँग राष्ट्रिय सभा छ, संविधान संशोधन राष्ट्रिय सभा मार्फत संविधान संशोधन गरौँ। त्यो प्रतिनिधि सभा पुनर्स्थापना गर्नुपर्छ भन्ने जरुरत पनि छैन, त्यो विघटन भइसकेको छ, यो डेढ भइसक्यो, यो डेढ नै हुन दिउँ। राष्ट्रिय सभा छ हामीसँग, त्यसले संविधान संशोधन गर्न सक्छ र संशोधित संविधान अनुसारको निर्वाचनमा जाउँ। त्यो निर्वाचनबाट चाहिँ समस्याको समाधान हुन्छ। किनकि हामीले यो कन्सेन्ससका 11वटा बुँदा पनि फ्लोर गरेका छौँ, यो नै अन्तिम होइन, अरूसँग नि बसौँला।
कार्यकारीको लागि चाहिँ सम्भावना हुन्छ त्यस्तो राष्ट्रिय सभामा चाहिँ लिएर संशोधन अहिले?
एकदमै किन नहुने, हामीसँग एउटा संसद त छ नि त, काम गरिराखेको छ त उसले, उसका समितिहरूले काम गरिराखेका छन् त। त्यसैले हामीले खालि गलत बाटो, तपाईँले सजिलोसँग जुन कुरो प्राप्त गर्नुहुन्छ त्यो कुरो नगई लिबरल भ्यालु नहुँदाखेरि के हुने भयो? हत्यारा, अपराधी, बलात्कारी, होइन, ठग, फटा, ती सबै राजनीति गर्ने भए, क्षमता नभएका ती सबै राजनीति गर्ने भए, किनकि कानुनी शासन भएन। यो नयाँ निर्वाचनले समस्याको समाधान गर्छ। त्यसैले खालि निर्वाचनको लागि एक थान निर्वाचन गराउन यो सरकार अगाडि छ। राजनीतिक दलहरू एक थान निर्वाचन गराउन चाहन्छन्। संसद निर्वाचनबाटै समस्याको समाधान हुन्छ हो, तर अहिलेको अब बन्ने संसदले समस्याको समाधान गर्दैन। त्यसैले यो संसदमा हामी जाँदैनौँ। राजनीतिक दलहरूलाई हामी आह्वान गर्न चाहन्छौँ, जतिसँग काङ्ग्रेस, एमाले, माओवादी, राष्ट्रिय स्वतन्त्र पार्टी, राप्रपा, जो जति राजनीतिक दलहरू 150वटा जति राजनीतिक दलहरू छन्, ती सबै राजनीतिक दलहरूलाई हाम्रो आग्रह के छ भने यो 11 बुन्दामा सहमति खोजौँ। हामी भोलिदेखि नै लिबरल अलायन्सको लागि हामी काम गर्न थाल्छौँ र सम्पूर्ण राजनीतिक दलका साथीहरूलाई जसले लिबरल भ्यालु समाउनुहुन्छ, सानो सरकार भन्नुहुन्छ र यो जुन ठुलो राजनीतिक संरचना छ यो संरचनालाई घटाउन चाहनुहुन्छ, उहाँहरू सबै लिबरल अलायन्समा आउँ, संविधान संशोधन गरौँ। हामीसँग राष्ट्रिय सभा छ, त्यो संसद नै हो, दुई सदनात्मक संसद थियो हामीसँग, हामी एक सदनात्मक संसद चाहन्छौँ, तर अहिले त दुईटा छ। प्रतिनिधि सभा विघटन भएको, राष्ट्रिय सभा हामीसँग छ, त्यो राष्ट्रिय सभाले संविधान संशोधन गर्न सक्छ र संशोधित संविधान अनुसार निर्वाचनमा जाउँ, जेठमा निर्वाचन गरौँ। यसै पनि फागुनमा निर्वाचन हुन सक्दैन, हिमाली जिल्लाहरूमा फागुनमा मान्छे नै हुँदैनन्। हिमालका 20-22वटा जिल्लामा निर्वाचन नै हुन सक्दैन फागुनमा, यसै पनि अप्ठ्यारो छ। र यही संविधानमा आजको संविधानबाट गरेको निर्वाचनले नेपालको समस्या समाधान गर्दैन। निर्वाचन आयोगले 9 अर्ब खर्च गर्ने मात्रै हो र राजनीतिक दलहरू निर्वाचन आयोगले जे जे भन्यो नेपालका राजनीतिक दलहरू त्यतै त्यतै दौडिन्छन्। म छक्क पर्छु, कमसेकम सेकेन्ड थट गर्नुहोस् न। निर्वाचन त समस्या समाधानको लागि हो नि त। यदि तपाईँले नक्कली निर्वाचन गर्नुहुन्छ, फेक इलेक्सन गर्नुहुन्छ, त्यो फेक इलेक्सन केवल खर्च मात्रै हो। केही निर्वाचन आयोगका साथ छन्, जिल्लामा पनि चुनाव हुन्छ, काङ्ग्रेस, एमाले, माओवादी भनेर त्यहाँ चुनाव हुन्छ राजनीतिक दलको, त्यो खारेज गरौँ। त्यसो गर्दाखेरि हाम्रा 3वटा खारेजीमा पर्छन्। स्थानीय सरकारको सङ्ख्या 50%ले घटाउँ, त्यो संविधानमै संशोधन गरौँ। राष्ट्रिय सभाले त्यो काम गरिसकेको हुन्छ, हामीसँग एक थान संविधान पनि हुन्छ र त्यसले के गर्छ, राष्ट्रिय यो स्थानीय सरकारको सङ्ख्या 50%ले घटाउँ, किनभने धेरै सरकार हामी मान्दैनौँ। हामी लिबरलहरू चाहिँ सानो सरकार, थोरै सरकार भन्ने भएको हुनाले यो ठुलो सरकार हामीलाई बोझिलो हुन्छ, हामी धेरै सरकार चाहँदैनौँ। हामीले भन्यौँ 50% कम गरौँ स्थानीय सरकारहरू, सांसदको सङ्ख्या 50%ले कटौती गरौँ। त्यही तपाईँको संविधान संशोधित संविधानमै त्यो कुरो उल्लेख हुन्छ र अब केवल 80जना सांसदको मात्रै निर्वाचन हुन्छ, नयाँ निर्वाचन त्यसरी गरौँ। राष्ट्रिय सभा हामीलाई चाहिएन, होइन? निजामती कर्मचारीको सङ्ख्या पनि 50%ले कटौती गरौँ, त्यही संविधानमा संशोधित संविधानले 50% कटौती गरौँ। यो किनकि ठुलो ब्युरोक्रेसी हामीले थेग्न सक्दैनौँ, यो घटाउनुपर्छ। हामी लिबरलहरूको धारणा हो त्यो। नेपाल त्यो एक ठाउँमै आउँछ जस्तो मलाई लाग्छ। र अर्को कुरो, यही संविधान संशोधन गरेर प्रत्यक्ष निर्वाचित राष्ट्रपति, प्रधानमन्त्री होइन, प्रत्यक्ष निर्वाचित कार्यकारी राष्ट्रपतिको व्यवस्था गरौँ। त्यसले पोलिटिकल स्टेबिलिटी हुन्छ, सरकार परिवर्तन हुँदैन। त्यो सरकार 4 वर्ष टिक्छ। हाम्रो प्रस्तावमा हामीले 4 वर्षको संसद भनेका छौँ, 5 वर्ष लामो भयो, 4 वर्षको गरौँ।
र 4 वर्षसम्म राष्ट्रपतिले अकण्टक काम गर्न पाउने व्यवस्था हुन्छ, त्यो जनताबाट निर्वाचित भएको जोसुकै होस्। अनि प्रतिनिधि सभा चाहिँ सम्पूर्ण पूर्ण रूपमा पूर्ण समानुपातिक होस् भन्ने हामीले प्रस्ताव गरेका छौँ। यो सबै दललाई मान्य हुन्छ जस्तो मलाई लाग्छ। पूर्ण समानुपातिक प्रतिनिधि सभा यो निर्माण गरौँ। त्यसो गर्दाखेरि जम्मा 80 जना सांसदले काम चल्छ र त्यो पूर्ण समानुपातिक हुन्छ। त्यसै गरिकन हामीले अर्थतन्त्रमा अलिकति सुधार गरेर सहमति के बनाउँ भने हामी समाजवादी अर्थतन्त्र होइन, हामी पूर्ण उदारवादी अर्थतन्त्रमा जान्छौँ भनेर संविधान संशोधन गरौँ। किनभने उदारवादी अर्थतन्त्रले मात्रै रोजगारी सिर्जना गर्छ, देशलाई धनी बनाउँछ, जनतालाई धनी बनाउँछ, त्यो उदारवादीले मात्रै गर्छ। त्यसैले उदारवादी अर्थतन्त्रमा सहमति गरौँ र अर्को शासनमा उदार लिबरल भ्यालुलाई स्थापित गरौँ। लिबरल भ्यालु स्थापित हुँदा के हुन्छ भन्दा सरकार ट्रान्सपेरेन्ट हुन्छ, सरकार एकाउन्टेबल हुन्छ, सरकार राजनीति। त्यसैले यसलाई सजिलो कुरोलाई, बडो सिम्पल कुरोलाई साथीहरूले बडो कम्प्लेक्स गराइदिएर यो देशलाई अन्त अन्त लिएर गए। हामीले अन्त नलैजाउँ साथी हो भनेर आग्रह गरेँ। धन्यवाद तपाईँहरू सबैलाई धन्यवाद, नमस्कार।